नमस्कार, जय मसीह। आज मार्च 12, फागुन 28, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 27 र 28 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, टुरोसको लागि विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, ए मानिसको छोरो, टुरोस सहरको विषयमा विलाप गर। समुद्रको ढोकामा हुने, समुद्र किनारमा बस्ने धेरै मानिसहरूका व्यापार गर्ने टुरोस सहरलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए टुरोस, तँ भन्छस्, म सर्वाङ्ग सुन्दरी छु। तेरा राज्य समुद्रमा नै थियो। तँलाई निर्माण गर्नेहरूले तँलाई सर्वाङ्ग सुन्दरी बनाए। तिनीहरूले तेरा सबै काठपातहरू सेनिरका सल्लाका काठहरूबाट बनाए। तिनीहरूले तेरा लागि मस्तुल बनाउनलाई लेबनानको देवदारू लिए। तेरा पतवारहरू तिनीहरूले बाशानका फलाटका बनाए। साइप्रसका समुद्र किनारहरूबाट ल्याइएका धुपीका काठले तिनीहरूले जहाजका तला बनाए र त्यसलाई हस्ती हाडले मोहोरे। तेरो जहाजको पाल मिश्र देशको मिहिन बुट्टादार सुती कपडाको थियो, त्यसैले तेरो झण्डाको काम दियो। एलिसाहको समुद्र किनारका निलो र बैजनी रङका कपडाको तेरो चदुवा थियो। सिदोन र अर्वादका मानिसहरू तेरा पतवार चलाउनेहरू थिए। हे टुरोस, तेरा निपुण मानिसहरू तेरा नावीहरू थिए। गबालका अनुभवी कारिगरहरू तँसित जहाजमा थिए। तिनीहरू नै जहाजका छेडहरू मर्मत गर्ने तेरा मानिसहरू थिए। तेरा मालसामानहरू व्यापार गर्नलाई समुद्रका सबै जहाज र तिनका नावीहरू तेरै छेउमा आउँथे। फारस, लुद र पुतका मानिसहरू तेरो सेनामा सिपाहीहरूका काम गर्थे। तिनीहरूले आ-आफ्नो ढाल र टोप तँ भित्रै टाँगेर तेरो गौरव बढाइदिए। अर्वाद र हेलेकका मानिसहरू तेरा चारैतिरका पर्खालमाथि खडा भई गस्ती लाउँथे। गमादका मानिसहरू तेरा धरहरामा थिए। तिनीहरूले आ-आफ्ना ढाल तेरा चारैतिरका पर्खालमा टाग्थे र तिनीहरूले तेरो सुन्दरतालाई बढाइदिन्थे। तँसँग सरसामानका ठूलो धनसम्पत्ति भएको कारण तर्सिसले तँसित व्यापार गर्यो। तिनीहरूले तेरा व्यापारका मालसामानसित चाँदी, फलाम, जस्ता र सिसा साटे। ग्रिस, तुबल र मेसेकले तँसित व्यापार गरे। तिनीहरूले आफ्ना कमारा कमारीहरू र काँसाका भाँडाहरू तेरा व्यापारका मालसामानसित साटे। तेरा व्यापारका मालसामानहरूसित बेत तोगर्माका मानिसहरूले मालसामान बोक्ने घोडा, युद्धका घोडा र खच्चरहरू साटे। रोडसका मानिसहरूले तँसित व्यापार गरे र समुद्र किनारका धेरै देशहरू तेरा आफ्नै ग्राहक भए। तिनीहरूले तँलाई हात्तीका दाँत र अब्नुसका काठ दाम स्वरूप दिए। धेरै उत्पादनको कारण अरामले तँसित व्यापार गर्यो। तेरा व्यापारका मालसामानको सट्टा तिनीहरूले तँलाई फिरोजा, बैजनी रङले बुनेका लुगा र बुट्टा भरिएका कपडा, मलमलका कपडा, मुगा, मोती र मानिक दिए। यहूदा र इजरायलले तँसित व्यापार गरे। तेरा व्यापारका मालसामानहरूका सट्टामा तिनीहरूले तँलाई मिन्नितको गहुँ, रोटी, मह, तेल र लेप दिए। तेरा हर किसिमका मालसामान र धेरै धनसम्पत्तिको कारण दमस्कसले तँसित व्यापार गर्यो। तिनीहरूले तेरा मालसामानको सट्टा हेलबोनको दाखमद्य र जाहारको ऊन साटे। उजालका दानवंशी र ग्रिकहरूले तेरा व्यापारका सामानहरू ल्याउँथे। तिनीहरूले तिनका सट्टामा फलाम, तेजपात र बोझो सार्थे। ददानले तँसित घोडाका जिनपोसको व्यापार गर्थ्यो। अरब देश र केदारका सबै राजकुमारहरू तेरा ग्राहक थिए। तिनीहरूले थुमा, भेडा र बाख्राका व्यापार तँसित गर्थे। सेबा र रामाहका व्यापारीहरूले तँसित व्यापार गर्थे। तिनीहरूले तेरा मालसामानहरूका सट्टामा सबै किसिमका असल असल मसला, सबै किसिमका बहुमूल्य रत्नहरू र सुन सार्थे। हारान, कन्नेह र अदन अनि सेबा, अशुर र किल्मदका व्यापारीहरूले तँसित व्यापार गर्थे।
तेरा बजारमा सुन्दर सुन्दर पोसाकहरू, निलो धागोले बनाएका लुगा, बुट्टादार कपडाहरू, डोरीहरूले बाँधिएका किसिम किसिमका रङका गलैँचाहरू, यिनै चिजहरूको तिनीहरूले तँसँग व्यापार गर्थे। तर्सिसका जहाजहरू तेरा व्यापार गर्ने सेवकहरू जस्तै छन्। समुद्रका बीचमा गरौँ गरौँ व्यापारका मालसामानले त भरिपूर्ण खचाखच भएका छस्। तेरा नाविकहरूले तँलाई मध्य समुद्रमा लान्छन्, तर पूर्वीय बतासले तँलाई समुद्रकै बीचमा ध्वस्त पार्नेछ। तेरा धन सम्पत्ति, तेरा व्यापारका मालसामान, तेरा माझीहरू र तेरा नावीहरू, जहाजका छेड टालटुल गर्नेहरू, तेरा व्यापारीहरू र तेरा योद्धाहरू र जहाजमा हुने अरू सबैजना तेरो जहाजका सर्वनाशको दिनमा मध्य समुद्रमा डुब्नेछन्। तेरा नावीहरूका चित्कारको आवाजले तेरा किनारहरू काम्नेछन् र खियाउनेहरू सबैले आ-आफ्नो जहाजलाई त्यागिदिनेछन्। माझी र नावीहरू सबै किनारमा खडा हुनेछन्। तेरो लागि तिनीहरू उच्च स्वरले कराएर धुरु धुरु रुनेछन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो छर्नेछन् र खरानीमा लडीबडी गर्नेछन्। तेरो कारण तिनीहरूले आफ्नो कपाल मुण्डन गर्नेछन् र तिनीहरूले भाङ्रा लाउनेछन् र तेरो निम्ति हृदयमा पीर लिएर साह्रै शोक गरी रुनेछन्। तेरो निम्ति विलाप र शोक गरिरहँदा तिनीहरूले तेरो विषयमा यसो भनेर विलाप गर्नेछन्, समुद्रले घेरेको टुरोस जस्तै को अहिले चुपचाप बनाइएको थियो र? जब समुद्रमा तेरा व्यापारका मालसामानहरू जान्थे, तब तैँले धेरै जातिहरूलाई सन्तुष्ट गराइस्। तेरा धेरै धन सम्पत्ति र व्यापारका मालहरूले तैँले पृथ्वीका राजाहरूलाई धनी तुल्याइस्। अब पानीको गहिराइमा समुद्रले नै तँलाई ध्वस्त गरेको छ। तेरा व्यापारका मालहरू र तेरा सबै दल तँ सँगसँगै डुबेका छन्। समुद्र किनारमा बस्ने सबै तँलाई देखेर तर्सेका छन्। तिनीहरूका राजाहरू साह्रै तर्सेर काँप्छन्। तिनीहरूका मोहडा त्रासले चाउरिएका छन्। जाति जातिहरूका व्यापारीहरूले तँलाई खिसी गर्छन्। तँ फेरि कहिले रहने छैनस्। अब तेरो भयङ्कर अन्त्य आइपुग्यो। 28 अध्याय। टुरोसको राजाको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसको शासकलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा त भन्छस्, म एउटा देउता हुँ, म समुद्रको बीचमा एउटा देउताको सिंहासनमा बस्दछु। तर तँ त एउटा मानिस मात्र होस्, देउता होइनस्। यद्यपि तैँले आफैलाई एक देउता जत्तिकै बुद्धिमान सम्झन्छस्। के तँ दानियल भन्दा पनि बुद्धिमान छस्? के तँबाट कुनै गुप्त कुरा लुकिएको छैन र? तेरो बुद्धि र समझशक्तिले तैँले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैँले आफ्नो भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठूलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफूलाई एउटा देउता जत्तिकै बुद्धिमान ठान्छस्। यसकारण जाति जातिहरूमा सबैभन्दा क्रूर विदेशीहरूलाई म तँ कहाँ ल्याउनेछु। तिनीहरूले आफ्ना तरवार तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा थुत्नेछन् र तेरो चमत्कारपूर्ण गौरवलाई वारपार छेड्नेछन्। तिनीहरूले तँलाई मृत लोकमा पुर्याउनेछन् र हिंसक वेगसित त समुद्रमा मर्नेछस्। तब तँलाई मार्नेहरूका सामुन्ने के त अझै पनि म देउता हुँ भन्छस् र? तँलाई मार्नेहरूका हातमा त मानिस मात्र हुनेछस्, एउटा देउता होइन। विदेशीहरूका हातमा त बेखतनाको मृत्युमा मर्नेछस्। मैले यो भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले तँ आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए। तँ सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिइस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। अब हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फ्यालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटिलो पारेको छस्। यसैले गर्दा मैले तँबाटै एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्। सिदोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सिदोनतिर तेरो मुख फर्का र त्यसको विरुद्धमा यो अगमबाणी गर र भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सिदोन, म तेरो विरुद्धमा छु। तँ भित्रै म महिमा प्राप्त गर्नेछु। जब म त्यसलाई दण्ड दिनेछु र मेरो पवित्रता त्यसभित्रै प्रकट गर्नेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि एउटा रूढी पठाउनेछु र त्यसका गल्लीहरूमा म रगत बगाउनेछु। त्यसका चारैतिर त्यसको विरुद्धमा भएको तरवारले मारिएकाहरू त्यसभित्रै ढल्नेछन्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इजरायलका मानिसहरूलाई द्वेष गर्ने छिमेकीहरू, जो दुःख दिने सिउँडी र तीखा काँडाहरू हुन्, ती अब कहिले हुने छैनन्। तब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरू छरपष्ट भएका जाति जातिहरूका बाट जब इजरायलका मानिसहरूलाई म भेला गर्छु, तब तिनीहरूका बीचमा म जाति जातिहरूका दृष्टिमा आफैलाई पवित्र गर्नेछु। अनि मेरो दास याकूबलाई मैले दिएको तिनीहरूको आफ्नै देशमा तिनीहरू बस्नेछन्। तिनीहरू त्यहाँ सुरक्षित रहनेछन् र तिनीहरूले घरहरू बनाउनेछन् र दागबारी लगाउनेछन्। तिनीहरूलाई घृणा गर्ने सबैलाई म दण्ड दिन्छु। तब तिनीहरू त्यहाँ सुरक्षित रहनेछन्। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।